भाषणले देश बन्दैन, त्यो जुग गयो। अब यी थाङ्ना कुरा छोड्नुहोस्, ओलीले के गर्यो, शेरबहादुरले के गर्यो, इतिहास सुनाएर त्यही पुराण सुनाएको र सप्ताह सुनाएकोले केही नतिजा आउँदैन। मान्छेको जब लास्ट टाइम आउँछ नि, त्यसले सत्य बोल्छ, सत्य बोल्छ, त्यो सत्य बोलेको हो त नि।
ए सत्य बोल्छ है, सत्य बोलेको
जनताले चाह्यो भनेदेखि मात्रै यहाँ परिवर्तन हुन्छ, जनताले चाहेन भनेदेखि यहाँ कसैले रोक्न सक्दैन। अघि ओलीले उफ्रेर हुँदैन, प्रचण्डले उफ्रेर हुँदैन, तिनीहरूलाई त्यहाँ पुर्याउने त त्यही जनता हो नि त।
हो हो हो
यो जनतामा पनि क्लासिफिकेसन छ, भाइहरूले नबुझेको कुरा। सरकार होइन, सरकारका दिनगन्ती सुरु भयो, त्यसैले त बौलाएर बोल्दैछन् त। मान्छेको हंस उडिसकेपछि, मान्छेको जब हंस उडेर सडकमा हिँड्यो भने कता कुद्छ कसैलाई थाहा हुँदैन, त्यो कसैको कन्ट्रोलमा छैन। आज ओलीजी, प्रचण्डजी, शेरबहादुरजी आफ्नै कन्ट्रोलमा हुनुहुन्न, आफ्नो परिवारको कन्ट्रोलमा हुनुहुन्न, जस्ता किसिमका उहाँहरूले कुरा बोल्दै हुनुहुन्छ। हिजो प्रचण्डजीले मैले 17,000 मार्यो भनेर भन्छन्, तर मैले अहिलेसम्म एक झापड कसैलाई हानेको छैन भनेर भन्नुभयो।
हो।
त्यसो भए यो 17,000 कसले मार्यो त्यो पनि भारतले भनिदिनु पर्ने भयो। मान्छेलाई गोली लाग्यो त्यो पनि राजावादीले गरेको भन्न खोजेको हो नि।
सबै दोष जति
अब बन्दुक उनीहरूसँग छ, आम जनताले पत्याएको छ त्यो।
हो
यो चाहिँ दुधका दुध पानीका पानी मात्रै हुँदैन, त्यहाँ ओलीजीको अर्डरमा त्यहाँ उपद्रव या हिंसा भड्केको छ भन्ने कुरा अगर प्रमाणित भइदियो, जसकोलाई हामीले विश्वास गऱ्यौँ, मन परायौँ, ती सबै हाम्रो लागि जेठाजु परे नि, तिनीहरूसँग त सम्पर्कै हुँदैन।
हो हो हो
दुःख यो छ, हामीले चाहेकै त्यही थियो, यही पार्टीहरूबाट नयाँ सोच आओस्, उनीहरूले बुझुन् शक्ति कहाँ छ भनेर।
हो।
शक्ति भारतमा छैन, शक्ति चाइनामा छैन, शक्ति अमेरिकामा छैन। त्यो अमेरिकन शक्तिले यहाँ शासन गर्ने, भारतीय शक्तिले शासन गर्ने, चाइनिज शक्तिले यहाँ शासन गरेर त हामीलाई सिद्ध्याइदियो त। आज बालेनले ठिक गरिदिएको भए, यी स्वतन्त्र पार्टीले ठिक गरिदिनु परेको भए म तपाईँहरूकोमा किन घोक्रो सुकाउँथेँ? त्यो चाहिँ भन्नुहोस् त मलाई। मलाई बौला कुकुरले टोकेको छ, बौला कुकुरले टोकेकाले त देश चलाइराखेका छन्। कसैले पनि आफूले आफूलाई चिनेको छैन। हेर्नुहोस्।